सानो बच्चालाई चक्लेट किनेर दिनुभयो, किन दिनुभयो नि?
मलाई छोराको याद आएर, छोराको याद आएर
हजुर, किन याद आयो त?
लाँदा यत्रो थियो, त्यही याद आउँछ। मैले बच्चाहरू दिइहाल्छु।
अनि तपाईँको बच्चा कहाँ छ त?
बुढी लिएर गयो।
अनि तपाईँसँग छैन बच्चा?
छैन,
किन नि?
मेरो एक्सिडेन्ट भएको छ,
अनि एक्सिडेन्ट भएर अनि के भयो त?
बुढी छोडेर गयो।
तपाईँ एक्सिडेन्ट भएर तपाईँको बुढीले छोडेर जानुभएको?
मलाई यस्तो भएको छ, त्यो बच्चालाई देख्न पाएँ, कसैले दिशा खा भने पनि खान्थ्यो जस्तो भएको छ।
हो,
आफ्नो सन्तानबाट टाढा हुनुको बेला मलाई थाहा भयो।
याद आइरहन्छ। एउटा मात्रै बच्चा थियो।
लाँदा 4 वर्षको लगो, त्यही याद आउँछ, बाबा भनेको जल्दी ल्याउँछ।
हजुर।
अनि यत्रो बच्चालाई मैले एकदम माया लाग्छ।
ए, अनि यो भिडियो हेर्ने मान्छेलाई के भन्नुहुन्छ नि? सानो बच्चाहरूलाई के भन्नुहुन्छ?
अब म यति भन्छु कि यदि मेरो छोराको चलको पाए भने मलाई गोली हान्थ्यो भने मन मन्जुर छ त्यस्तो भयो मलाई।
अनि छोरासँग भेट्न एकदमै मन छ है।
हजुर हजुर।
दिदी, अनि हाम्रो दिनेश दाई हुनुहुन्छ नि, के थरी हो?
गिरी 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 हो। उताको चाहिँ बरु नाम चाहिँ बरु थाहा छ, सुजता थापा भनेर भन्छन् क्या उता।
ए, पहिलाको भाउजूको नाम चाहिँ सुजता थापा।
अँ, सुजता हो, सुजता थापा छेत्री, छेत्री।
ए, अनि दाइले कति सालतिर बिहा गर्नुभएको हो?
त्यहाँले बिहा गर्नुभएको चाहिँ नै 69मा बाबु जन्मेको हो भनेपछि 67मा बिहा, 67 सालमा बिहा गर्नुभएको हो। 67 होइन, 68, 68।
ए ए
एक वर्ष बिहे गरेको, एक वर्ष असोजमा हुन्थ्यो भने भदौमा बाबु जन्मेको हो कि त्यहाँको।
ए हजुर। त्यो नानीको नाम चाहिँ के हो?
सुदिन गिरी हो, छोराको नाम चाहिँ सुदिन राख्नुभएको हो के अरे। अब सुदिन छेत्री बनाखान कि के बनाखान अब थाहा भएन। यहाँ चाहिँ अब सुदिन भनेर गाडीमा नि सुदिनै लेख्नु भएको के अरे।
ए, उसको अटोमा पनि, उसको गाडीमा पनि सुदी नै लेखेको छ दाइले?
हजुर, अँ, सुदिन गिरी, अब सुदिन।
नानीको छोराको नाम लेखेको छ है?
हजुर हजुर, छोराको नामै छ सुदिन।
ओहो, धेरै तपाईँहरूलाई कहिलेकाहीँ खोजिदिनु भन्नुहुन्छ हुन्न?
अब त्योभन्दा पनि अब कति अब त्यहाँ प्रहरी यहीँ हाम्रो गैँडाकोटमै अब मलाई के अरे उसँग उ गरिदिनु भनेर कति ऊ हाल्नु भएको के अरे, ऊ आउँदै आएन। नआएपछि अनि त्यत्तिकै अनि त्यसलाई अब त्यहाँ पनि अब त्यो गाडी चलाउने जाने गर्नुहुन्छ। अनि त्यसपछि अब मन त लाग्छ होला नि अब।
ए, भनेपछि अनि एउटा कुरा नि, त्यो उहाँको श्रीमती चाहिँ उहाँ एक्सिडेन्ट भए बित्तिकै छोडेर गइहाल्नु भएको, अर्कैसँग गएको भन्ने पनि थाहा छ कि छैन तपाईँलाई कि?
हजुर। नाइ नाइ, होइन, एक्सिडेन्ट हुने बित्तिकै गएको होइन। एक्सिडेन्ट भएर अनि त्यसपछि अनि त्यही छोरोको भातको लागि अब आउने बेलामा उसको 26-27 कहिले एक्सिडेन्ट हुनुभयो बाइक एक्सिडेन्ट। अनि त्यसपछि अनि बेस गरी अब बाँच्छ कसैले भनेको थिएन।
हजुर
अनि काठमाडौँमा 2-3 महिना कति राखेर अनि मेरो कान्छो देवरै बसेर कुरेर अनि पछि यहाँ घर लिएर आएर अनि पछि अनि घर लिएर आइसकेपछि पो अनि बिस्तारै अनि अब ठिक नहुँदैको टाइमिङमा अब ऊ अब अलि त्यस्तै अब खै के भयो आफै अनि गयो। अनि त्यसपछि फेरि आयो ऊ हाम्रो माइलोले नै अब लास्टै एकरो अब उसकै नाम लिने।
हजुर।
अनि त्यसपछि अनि पछि अनि फेरि आयो। अनि आएपछि फेरि भैरव अब बस्ने खास त त्यतिखेर हाम्रो देवर। अनि पछि अनि भैरवै लिएर गयो उसैले नै।
त्यो भाउजूले लिएर गई।
अँ, उसैले नै लिएर गएको हो। अनि उतैबाट अनि पछि अनि छोडेर गइरे भनेर अनि पछि त्यतै अब कहाँ बस्नुभएको त्यहाँहरूले नै अनि पछि अनि फेरि यहीँ घर ल्याएर अनि छोडिदिएर अनि जानुभयो, अनि उनीहरू जानुभयो। अनि त्यसपछि अनि
कोहरूले तपाईँलाई त्यहाँ लिएर छोडिदिनु भयो दाजुलाई चाहिँ?
अब साथीहरू अब खै को हो, अब त्यहाँ खानै पाएन बिजोग हुने भयो भनेर को कोले अब यसको घर यहाँ छ अरे भन्ने थाहा पाएर अनि गाडीमा हालेर पठाइदिएका। अब त्यो नि चिन्दिनँ को हो अब।
ए ए, त्यो पनि चिन्नुहुन्न?
अनि त्यसपछि अनि यहीँ बस्नुभयो। त्यसपछि अब गर्नुहुन्छ खानुहुन्छ, अब ठिकै छौँ हामी त। अब त्यही बाबुलाई चाहिँ अब त्यहाँलाई भेट्न चाहिँ अब मन लागेको हो, अब अरू त सबै ठिकै छ।
भनेपछि बाबा जुन दिनेश दाईलाई चाहिँ, दिनेश गिरी दाईलाई चाहिँ छोराको धेरै याद आउँछ, धेरै कुरा पनि गरिराख्नुहुन्छ।
हजुर हजुर हजुर, त्यही त, अब त्यही हो। अब उनीहरूले अब कति नेगेटिभ कुरा भरेर अब छोरालाई नै अब त्यो बाउप्रति नै अब ऊ नहुने बनाइसक्यो होला न। अब बुवा ससुरा बुवा बित्दा त ऊ क्रिया गर्न आएन भनेपछि अब
ए हजुर, त्यस पछाडि चाहिँ कोही कहिले पनि काहीँ कुनै फेसबुक सामाजिक सञ्जालमा देख्नु भएको छैन?
अह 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 हजुर, अह छैन,
ए हवस् दिदी, म भरे हजुर केही भन्नु छ अरू दिदी?
केही छैन सर। मलाई त अब त्यही हो, त्यहाँको इच्छा, अब बाबु भेट्ने इच्छा अब त्यो पुरा भए हुन्छ हामीलाई पनि, त्यही हो।
अनि अब हाम्रो दिनेश दाजुको लागि के गर्नुपर्छ, म टाढै भए पनि सहयोग गर्नेछु, के सक्छु त्यही गर्नेछु है।
धन्यवाद सर, हजुरलाई धन्यवाद।
हजुर
अब हामी त्यस्तो सम्पत्ति भएको मान्छे नै होइन, अब सबै अब यस्तै अब कमाउने अब खाने, अब पुर्खौली सम्पत्ति केही छैन, अब सबै उयो आफ्नो गर्ने खाने त्यही हो।
हजुर,
अब हामी त अब घर भन्नाले अब भाडामा तिर्न पर्दैन, अब एउटा घर छ, सबै बाँडेर बस्ने खाम एक कुन्टा कोठामा, त्यही हो।
होइन ए ठिकै छ। अब हामीलाई चाहिँ केही चाहिँदैन, पैसा सैसा सम्पत्ति केही चाहिएन। हामीले गर्ने भनेको धर्म हो होइन। यहाँहरूलाई दाईको नानीलाई भेटाउन पाइयो भने सबैभन्दा ठुलो।
हेलो।
सुन्दै हुनुहुन्छ? Hello hello hello.